नमस्कार साथीहरू, स्वागत छ मेरो नयाँ भ्लगमा। आज चाहिँ मैले धेरै दिनपछि चाहिँ अब भिडियो बनाइरहेको छु। धेरै बिजी भएको कारणले चाहिँ अलिक भिडियो हाल्न पाएको थिएन। त्यही भएर आज धेरै दिनपछि चाहिँ अब भिडियो खिच्दैछु है साथीहरू। मैले हेर्नु होला, प्रतिक्रिया दिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस् है साथीहरू। ल हेर्नुहोस् है, हङकङबाट चाहिँ मैले आज सानो भिडियो क्लिप हालिरहेको छु, कस्तो लाग्छ तपाईँहरूलाई? यो चाहिँ यहाँको एकदम यो हो मल भन्ने, यो हो मल वान रहेछ यहाँ एउटा चाहिँ एकदम यो लङको चाहिँ ठुलो मल हो कि यो चाहिँ, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ। अनि यो मेन रोड पनि रहेछ फेरि, एकदम गाडीहरूको भिड हुँदो रहेछ यहाँ। त्यसपछि म मेरो त्यो नजिकको बजार एरियाको नै देखाइदिन्छु मेन रोड एकछिनपछि, तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ बस स्ट्यान्ड छ, यो बस स्टप रहेछ यहाँनिर। त्यो हरियो देखेको साइकल लेन है, साइकल लेन हो त्यो हरियो देखेको चाहिँ साइकल चलाउनेहरूलाई मात्रै हिँड्छ त्यहाँ। एकदम आजको मौसम सफा छ, तर भोलिबाट पानी पर्छ भन्ने चाहिँ हल्ला छ यहाँ चाहिँ हङकङमा चाहिँ। आज चाहिँ म यहाँ सब्जीहरू किन्ने भएकोले यो साइडबाट आएको, नत्र म त्यहाँ परबाट जान्थेँ। त्यो गाडी हिँडेको नि त्यो परबाट, म त्यो सिग्नलबाट यताबाट घर जान्थेँ। आज चाहिँ यहाँ सब्जी किन्नुपर्ने भएकोले चाहिँ यो बाटो आइरहेको छु म। त्यो भित्रभित्र यस्तै पुलै पुलको, आकाशे पुलको भित्रभित्रैबाट ट्याक्कै पुग्छु म सब्जी मार्केटतिर जाने बाटो छ। पर रेल हिँडिरहेछ माथिबाट। यहाँ चाहिँ रेल चाहिँ आकाशबाट हिँड्छ, आकाशे पुलबाट हिँड्छ प्रायः, आकाशे पुलबाटै कति लामो रेल हिँडिरहेछ, ठुलो ठुलो रेल हो त्यो चाहिँ। त्यो चाहिँ यो हो मिक्स भन्ने, यो हो मल हो यो चाहिँ। एकदम यहाँको ठुलो बिल्डिङ छ यो भित्र, यस्तै यस्तै बिल्डिङहरू नै छ, कतिवटा बिल्डिङ छ। यसको मुनि चाहिँ मल छ क्या, यो मल, यो मल भन्ने चाहिँ यो मुनि छ। त्यो चाहिँ मेरो बजार एरिया, त्यो साइडमा चाहिँ मेरो बजार हो, म बस्ने उतातिर हो। ए बजार भर्ने मेन रोड भयो, यतातिर सब्जी मार्केटहरू यो साइड पर त्यो रातो देखेकोबाट त्यो चाहिँ युलङ टाउन सेन्टरै भनौँ न, युलङ एरियाको टाउन सेन्टर। यहाँ चाहिँ प्राइभेट भन्दा नि अब पब्लिक बसहरू बढी गुड्छ क्या रोडहरूमा पनि। हङकङमा चाहिँ दुई दुई मिनटमा तपाईँको कहाँ जानुपर्ने सबै बसहरू यस्तो पब्लिक बसहरू पाउँछ। ट्याक्सी उतै गुडिरहेको हुन्छ, बरु तपाईँहरूले यहाँ पनि देख्नुभयो होला, पब्लिक प्राइभेट कार भन्दा नि यस्तो पब्लिक गाडीहरू देखिरहनु। ठुल्ठुलो बसहरू राति डे नाइट चल्छ जति बेला पनि।